गएको बर्खाले खेतीबाली सबै नै लग्यो, गएको बर्खाले खेतीबाली सबै नै लग्यो। यसपालि बर्खाले जे लाग्यो मलाई रुवायो, यसपालि बर्खाले जे लाग्यो एक्लो बनायो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग गायक सुमन लिम्बू हुनुहुन्छ र उहाँले गाउनुका साथै गन्धर्व जातिको व्यावसायिक पेसाको रूपमा रहेको सारङ्गी पनि राम्रो, अत्यन्तै राम्रो बजाउनुहुन्छ र साथै उहाँले लिम्बू समुदायको पालम गीत पनि गाउनुहुन्छ। र सुमन लिम्बूले कहिलेबाट यो सारङ्गी बजाउन सुरु सारङ्गी रेट्न सुरु गर्नुभयो र उहाँले आफ्नो गीत सङ्गीतको यात्रा कहिलेबाट प्रारम्भ गर्नुभयो, उहाँका सङ्घर्षका कथा व्यथा लगायत अन्य विविध विषयमा आज हामी उहाँसँग छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न गइरहेको छु। स्वागत छ सुमन सर।
नमस्ते हजुर, युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा म सुमन लिम्बूको हार्दिक नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु, अलिअलि रुगा चाहिँ लागेको अवस्था हो।
हजुर, भर्खरै गीतहरू पनि रेकर्डिङ गर्नुभयो?
हजुर, भर्खरै यो हाम्रो आनी याक्थुङबा 2, पहिला हाम्रो आनी याक्थुङबा 1 हामीले सार्वजनिक गरेका थियौँ। श्रोता दर्शकहरूले एकदमै मन पराइदिनु भयो। अनि हामीले फेरि आनी याक्थुङबा 2 ल्याउने भनेर अनि भर्खरै हामीले रेकर्ड गरेका छौँ।
ए, पहिलो गीत चाहिँ कहिले रेकर्ड गर्नुभयो?
पहिलो गीत चाहिँ दसैँभन्दा अगाडि हो हामीले रिलिज गरेको।
ए, आनी याक्थुङबा है?
हजुर।
यसको चाहिँ 2 रेकर्ड हुँदैछ?
2 रेकर्ड भइसकेको छ। अब भिडियो खिच्ने चाहिँ बाँकी छ, अनि अडियो चाहिँ तयारी भइसकेको छ।
भइसक्यो, बजारमा आउँदैछ। ए, यहाँको जन्मस्थान चाहिँ?
मेरो जन्मस्थान चाहिँ तेह्रथुम हो, तेह्रथुम जिल्ला, कोशी अञ्चल।
अहिले चाहिँ काठमाडौँमै बस्नुहुन्छ?
काठमाडौँ बस्छु भन्दा पनि भाडामा बस्छु।
भाडामा बस्नुहुन्छ। ए, कहिलेबाट गीत सङ्गीतको यात्रा चाहिँ प्रारम्भ गर्नुभयो तपाईँ?
अब यो अनौपचारिक हिसाबले भन्यो भने चाहिँ म बच्चैदेखि एकदमै गाउन रुचि भएको मान्छे हो होइन।
हजुर
अब औपचारिक रूपले भन्दाखेरि चाहिँ म 62 सालमा चाहिँ काठमाडौँ आएको थिएँ। तर कस्तो भयो भनेदेखिलाई काठमाडौँमा टिकेर खासै सङ्घर्ष गर्नु सकिएन। अनि म विदेशतिर गएँ।
हजुर।
तर विदेशतिर जाँदा पनि नेपाली गीत सङ्गीतलाई एकदमै माया गरी राख्ने होइन। अनि त्यस पछाडि चाहिँ 62 सालमा मैले सङ्गीतको सारेगामा सिक्ने भनेर काठमाडौँ आएको थिएँ पहिलोचोटि। अनि त्यस पछाडि फेरि विदेश गएर अनि 70 सालमा आएर 4-5वटा गीतहरू रेकर्डिङ गरियो। अनि यसपालि फेरि आएर 77 सालमा चाहिँ लिम्बू गीतहरू, लिम्बू पालाम गीतहरू गरियो। त्यस्तै छ।
ए, विदेश चाहिँ कुन ठाउँ जानुभयो?
म सुरुमा मलेसिया बसेँ, अनि त्यस पछाडि दक्षिण कोरियाबाट म आएको चाहिँ भर्खर 4 महिना हुँदैछ।
4 महिना।
हजुर, मलेसियामा 10 वर्ष बसेँ हजुर।
मलेसिया कति वर्ष बस्नुभयो? ए, रेगुलर 10 वर्ष बस्नुभयो कि बिचमा आउनु जानुभयो?
पहिला म 3 वर्ष बसेँ, अनि 3 वर्ष बसेर फर्केर आएँ, अनि बिहे गरियो। अनि त्यस पछाडि गएर चाहिँ 7 वर्ष बसेँ, अनि त्यस पछाडि फर्केर आएँ।
ए, भनेपछि विदेश रहँदा पनि गीत सङ्गीत निरन्तर जारी राख्नुभयो।
जस अब अलिअलि जानेको अलङ्कारहरू होइन, यहाँ गुरुहरूले सिकाउनु भएको अलङ्कारहरू चाहिँ अलिअलि पियानोमा बजाउने।
गीत सङ्गीतको लागि तपाईँले क्लास लिनुभयो कुनै
हजुर, मैले क्लास लिएको, बेसिक लाइनहरू चाहिँ आउँछ।
गर्नुभयो होइन त?
हजुर
भनेपछि तपाईँ कोरिया पनि जानुभयो, 5 वर्ष कोरिया बसेर आउनुभयो।
हजुर, कोरिया 5 वर्ष।
कोरियामा कुन क्षेत्रमा काम गर्नुभयो तपाईँ?
म कृषि क्षेत्रमा बङ्गुर फार्ममा काम गरेँ, 5 वर्ष काम गरेर अनि नेपाल आएको।
ए, भनेपछि फेरि आइसकेपछि गीत रेकर्ड गर्नुभयो।
उतादेखि आएर चाहिँ
हजुर।
अहिले कति लगभग 2-3 वटा पालाम रेकर्ड गरिएको छ। एउटा चाहिँ सार्वजनिक भइसक्यो होइन, दसैँ अगाडि नै, अनि एउटा नेपाली गीत पनि रेकर्ड गरेर सार्वजनिक गरेको छु।
ए, आनिया थुम्बा पालन 2 चाहिँ भर्खर तपाईँले रेकर्ड गर्नुभयो होइन?
हजुर हजुर,
त्यसलाई थोरै गाएर सुनाउनु मिल्छ?
हुन्छ, अवश्य। यो मौकाको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
थोरै सुनाइदिनु है। हजुर,
यसको रचनाकार चाहिँ हुनुहुन्छ आनी याक्थुङमा टु पालामको रचनाकार हाम्रो आदरणीय दाइ तेज मायाङ्बो, र यसलाई लय र आवाज मैले र निरन्ता नेमाङ बहिनीले दिनुभएको छ। अलिकति गुनगुनाएर सुनाउँछु है त।
हुन्छ, सुरु गर्नु।
धन्यवाद। रुघाले गर्दाखेरि अलिकति भोकल खोलिरहेको छैन, यसमा म सरी भन्न चाहन्छु है त।
एकदमै मिठो गाउनु, एकदमै मिठो गाउनुभयो होइन?
धन्यवाद।
तपाईँ यो चाहिँ लिम्बू समुदायको गीत होइन त?
हजुर हजुर, एकदमै।
यो चाहिँ लिम्बू समुदायले मात्रै बुझ्नुहुने भयो, अरू सबै सम्पूर्ण नेपालीहरूले त बुझ्न अलिकति गाह्रै भयो होइन?
हजुर हजुर, गाह्रो गाह्रो। हजुर,
त्यसले के भन्न खोजेको अलिक थोरै भनिदिनु न।
हुन्छ, धन्यवाद। यो के भन्न खोजेको भन्दाखेरि माङमु खमा माङसेवारो भन्दाखेरि चाहिँ माङ भनेको चाहिँ हाम्रो भाषामा, लिम्बू भाषामा चाहिँ देउता, हाम्रो देवी देउताप्रति चाहिँ एउटा जुन छ नि आस्था त्यो।
हजुर।
अनि तरे माजुसे आसेवारो, ए तुतुगेन सासे आसेवारो चाहिँ यो मान्यजन, आदरणीय मान्यजन व्यक्तिहरू भनेर सम्बोधन गरिन्छ नि, त्यो टाइपको। हजुर।
भनेपछि तपाईँ सारङ्गी पनि एकदमै मिठो बजाउनुहुन्छ। सारङ्गीसँगको तपाईँको सम्बन्ध कहिलेदेखि
यो सारङ्गी चाहिँ मैले 55 सालदेखि नै मैले होइन हल्का बजाउँदैछु, तर त्यस्तो राम्रो बजाउने चाहिँ होइन, यस्तो अब रहर लाग्छ भनौँ न, रहरिया रहरिया टाइपको।
होइन? तपाईँले सारङ्गी राम्रो बजाउनुहुन्छ होइन, निश्चय नै दर्शक महानुभावहरूले पनि तपाईँको सारङ्गी सुनेर राम्रो मान्नुभयो होला बजाएको होइन, हामीले आशा गर्छौँ होइन?
धन्यवाद। हजुर, आशा गरौँ।
तपाईँले बजाइसक्नु भएको छ योभन्दा अगाडि पनि होइन?
हजुर,
र तपाईँको अर्को गीत सुन्छौँ हामी नेपालीमा।
हुन्छ। मैले भर्खरै सार्वजनिक गरेको यो ह्यात्रुङ झरना भन्ने बोलको गीत सुनाउँछु है त। ह्यात्रुङ झरना झरझर झर्ने जिल्ला तेह्रथुम, ह्यात्रुङ झरना झरझर झर्ने जिल्ला तेह्रथुम, लम्बु पिवा मेली ल्याउँछन् हजारौँ मुन्धुम, लम्बु पिवा मिली ल्याउँछन् हजारौँ मुन्धुम। धन्यवाद।
एकदम राम्रो छ। अनि तपाईँले सारङ्गी आफै बनाउनुहुन्छ कि?
कस्तो भयो भनेदेखिलाई यो सारङ्गी चाहिँ पछाडि चाहिँ होइन 56-57 सालतिर होला, 55 सालमा चाहिँ अब सारङ्गी आफैले किनेर बजाइयो।
हजुर,
अनि पछाडि चाहिँ गाउँतिर एउटा सारङ्गीको मावलाई भयो, अनि लु मलाई पनि बनाइदेन भनेर भन्न थालेँ। अनि यसो विचार गरेँ, मैले बनाएँ, तर सुरुमा बनाएको चाहिँ मैले सफल भइनँ।
भनेपछि सारङ्गी आफै बनाउनु भयो तपाईँ।
सुरुमा बनाएको चाहिँ होइन, यहाँ तार टाङ्दाखेरि यहाँ फुत्त निस्केर गयो कि, अनि त्यहाँदेखि चाहिँ यहाँ बाक्लो बनाउनु पर्ने रहेछ भनेर अनि दोस्रोचोटिदेखि चाहिँ मैले सारङ्गीहरू लगभग अहिले हिसाब गर्दाखेरि 6-7 वटा जति चाहिँ मैले बनाएर बेचेको रहेछु। तर अहिले चाहिँ त्यो सारङ्गीहरू म फेरि आफैले किनेर कता कता छन् होला है, कति त फुटे र फ्याँके पनि सकेँ कि।
फेरि चाहिँ आफैले किनेर ल्याउनु पर्यो भनेर।
सारङ्गी बनाउनलाई काठ जुनसुकै भए पनि हुन्छ कि कस्तो छ?
विशेष गरिकन काठ त अब जुनसुकै पनि हुन चाहिँ हुन्छ होला, तर गाउँतिर चाहिँ के चलन छ भने खिर्राको चाहिँ एकदमै नम्बर 1 भनेर एउटा भन्ने चलन चाहिँ छ होइन। तर म सारङ्गी बनाउनेको विशेषज्ञ चाहिँ होइन, तर जे होस् मैले बनाउँदाखेरि चाहिँ खिर्राको धेरै बनाएँ अनि एउटा खमारीको नि बनाएको थिएँ।
भन्नाले जो सारङ्गी बनाएर बेच्नु पनि भयो तपाईँले
बेच्यो 350मा बेचिन्थ्यो त्यो बेला।
56-57 सालतिर।
56-57 सालतिरको कुरा हो।
ए, अहिले चाहिँ कति पर्ने रहेछ सारङ्गीको?
अब अहिले त महँगो पर्छ नि हो तपाईँको। यो मैले कति 70 सालमा किनेको यो ठमेलमा मैले 4000 कि कतिमा किनेको, अहिले त धेरै पर्छ होला।
हजुर, ओहो, महँगै महँगै रहेछ।
तर मैले फेरि चाहिँ किनेको छैन होइन, के घटेर खालातखुलुत भइसकेको छ कि त्यो पनि थाहा छैन, तर यो महँगै होला।
भनेपछि सारङ्गी किनेर फेरि विदेश जानुभयो तपाईँ, होइन?
यो सारङ्गी चाहिँ म बोकिरहन्छु जतै जाँदा पनि।
ए,
एयरपोर्टतिर लान दिँदो रहेछ, सुरुमा चाहिँ डर लागेको थियो लान दिँदैन कि भनेर।
तपाईँ लगेरै जानुभयो विदेश।
विदेशतिर नि लगेर गइन्थ्यो।
त्यसो भए नेपालीको कला विदेशमा पनि देखाउनु भयो उसो भए।
एउटा चाहिँ के पनि भएको छ भने मैले लगेर गएको थिएँ होइन, अनि दोस्रोचोटि मलेसिया जाँदाखेरि चाहिँ त्यस्तै भयो, अलिक सोचे जस्तो भएन, अनि झोलासोलाहरू छोडेर इलिगल भागेँ क्या म चाहिँ, त्यस्तो बाध्यता भएको थियो। अनि त्यो बेलामा चाहिँ अब ठुलो झोला बोकेर जाँदाखेरि चाहिँ अब साहुले शङ्का गर्ने कहाँ हिँडेको यो भनेर होइन, अनि सानो झोला बोकेर जाँदाखेरि चाहिँ त्यो सारङ्गी मैले त्यही छोडेँ। अनि पछि चाहिँ त्यो भाग्ने मान्छेको सारङ्गी हो भनेर भनेपछि चाहिँ त्यो साहुले राखेको छ क्या त्यो सारङ्गी चाहिँ, एउटा सारङ्गी चाहिँ मलेसियाको साहुले राखिरहेको छ मेरो।
ए,
त्यस्तो पनि एउटा जस
तपाईँको सारङ्गी उसमा एउटा मलेसियामै छुट्यो।
एउटा छुटेछ।
ए, अनि ल एउटा सारङ्गीको धुन मात्रै सुनाउनु त हामी
हुन्छ, धन्यवाद।
लोकदोहोरी गीत राखेको।
हुन्छ, धन्यवाद।
धन्यवाद, एकदमै मिठो छ। अनि तपाईँ विदेश लामो समय विदेश बसेर नेपाल फर्किनु भयो, होइन?
हजुर,
फेरि अब नेपालमा केही गर्ने सोचमा हुनुहुन्छ कि विदेश जान्छु भन्ने सोचमा हुनुहुन्छ?
म चाहिँ खास गरी कोरियाको बसाइ 5 वर्ष म एउटै कम्पनीमा बसेँ। अनि त्यस पछाडि चाहिँ त्यहाँको साहुले फेरि आउनु पऱ्यो भनेर होइन, फेरि 5 वर्ष आउनु पऱ्यो भनेर लेबर कन्ट्र्याक्ट लिएर आएको मान्छे हो। अहिले चाहिँ म यहाँ लकडाउनले गर्दाखेरि होइन, यो कोरोनाको महामारीले गर्दाखेरि चाहिँ तपाईँहरूसँग यो भेट हुने मौका जुरेको छ।
तपाईँले त्यत्रो लामो लामो समय विदेश बसिसकेपछि नेपालमै बसेर केही गरौँ भन्ने चाहिँ लागेन अब?
त्यो पनि छ होइन, तर अब त्यो चाहिँ अलिक एकचोटि चाहिँ गएर आउन त भन्ने खालको सोच छ। हेरौँ अब के हुन्छ, भोलिको कुरो कसले जानेको छ र।
अनि तपाईँले यो पालम गीतको अनलाइन प्रतियोगिता, विश्वभरिको अनलाइन प्रतियोगिता पनि अन्तिम प्रतियोगितामा भाग लिनुभयो, होइन?
हजुर, भाग लिएको थिएँ।
त्यो कहिले भएको थियो?
त्यो चाहिँ आजभन्दा 4-5 महिना अगाडि होला हौ। म यहाँ आएपछि चाहिँ रिजल्ट आएको थियो होइन। सुरु चाहिँ उतैदेखि भएको थियो। मैले कोरिया हुँदाखेरि पालाम गएर भिडियो खिचेर पठाउने काम चाहिँ गरिरहेको थिएँ। अनि यहाँ आइपुगेर चाहिँ फाइनल भयो भनेपछि लगभग 3-4 महिना अगाडिको कुरो हो यो।
कहाँसम्म पुग्नुभयो तपाईँ?
म चाहिँ टप 10मा परेको थिएँ। अनि त्यहाँ एउटा सेहो नामलाङ अवार्ड चाहिँ जस जजहरूले दिनुभएको थियो।
ए, टप 10मै पर्न सक्नुभयो।
टप 10मा परेको थिएँ।
त्यो प्रतियोगितामा चाहिँ कुन कुन देशको मानिसहरू हुनुहुन्थ्यो?
होइन, देश त अब हामी सबै विश्वव्यापी अनलाइन पालाम चाहिँ हो होइन, तर कस्तो भने हाम्रो लिम्बू समुदायको मात्र नभएर त्यहाँ चाहिँ हाम्रो नेपालमा जति पनि अब छौँ नि हामी, उहाँहरू सबैले भाग लिनुभएको थियो होइन।
हजुर हजुर,
अनि अब नेपालीहरू नै भए पनि अब कोही विदेशमा छौँ होइन, कोही युकेमा हुनुहुन्छ, कोही हङकङबाट हुनुहुन्थ्यो, कोही चाहिँ नि अब होइन, त्यो तरिकाले चाहिँ विश्वव्यापी भन्न पुग्यो।
एनआरएन चाहिँ हुनुहुन्थ्यो होला, होइन?
हजुर हजुर, हो
भाग लिनेहरूमा चाहिँ विशेष गरिकन तपाईँ नेपालमै बस्नु पनि हुनुहुन्थ्यो होला र एनआरएन पनि हुनुहुन्थ्यो होला भाग लिने।
हो हो हो, मिल्यो मिल्यो।
भनेपछि तपाईँ सारङ्गी लामो समयदेखि बजाउनुहुन्छ, एकदमै गीत सङ्गीत पनि गाउनु। तपाईँले गीत 70 सालभन्दा पछि मात्र रेकर्ड गर्नुभयो कि पहिला पनि गर्नुभयो?
मैले पहिला 62 सालमा रेकर्ड गरेको थिएँ यहाँ मुनलाइट रेकर्डिङ स्टुडियोमा, टेकेन्द्र राईको शब्द सङ्गीतमा रहेको गीत।
हजुर,
तर त्यो चाहिँ मैले मेरो दुर्भाग्य मैले सार्वजनिक गर्न सकिनँ।
त्यही गीत सुनाउन त हामी एकैछिन
हुन्छ, धन्यवाद।
आज हाम्रो मिडिया मार्फत सुनाइदिनुहोस्, होइन?
ओके ओके, धन्यवाद यो मौकाको लागि।
गएको बर्खाले खेतीबाली सबै नै लग्यो, गएको बर्खाले खेतीबाली सबै नै लग्यो, यसपालि बर्खाले जे लाग्यो मलाई रुवायो, यसपालि बर्खाले जे लाग्यो एक्लो बनायो, गएको बर्खाले हो। धन्यवाद,
एकदमै मिठो छ तपाईँको स्वर पनि अनि गीत पनि एकदमै राम्रो छ।
धन्यवाद।
तपाईँ पूर्वेली गीतहरू मात्रै गाउनुहुन्छ है?
पूर्वेली गीतहरू चाहिँ अब प्राय हजुर हो।
प्राय पूर्वेली गीतहरू मात्रै गाउनुहुन्छ भन्नाले पश्चिमेली पुरै समग्र नेपाली गीतहरू हुन्छ नि, त्यो नेपाल भाषा चाहिँ नेपाली हुने भयो, लयहरू चाहिँ पश्चिमेली चाहिँ त्यस्तो गाउनु भएको छैन अहिलेसम्म।
पश्चिमको हजुर रेकर्डिङ चाहिँ गरेको छैन, तर चाहिँ पश्चिमको दोहोरीहरू पनि सुन्न चाहिँ सुन्छु म।
गायक भइसकेपछि सुन्नै पऱ्यो।
हजुर
अलिकति तपाईँको पारिवारिक पृष्ठभूमि थोरै बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद। मेरो परिवारमा बुबा, आमा, दाजुभाइ, बहिनी अनि मेरो श्रीमती, मेरो छोराहरू हामी छौँ।
भनेपछि कहिले बिहे गर्नुभयो तपाईँ?
मैले कति 61 सालतिर होला बिहे गरेको।
61 सालतिर होइन?
हजुर,
कति वर्ष हुनुभयो तपाईँ अहिले?
म अहिले 38 वर्ष।
38 वर्ष भनेपछि लगभग सानै उमेरमा बिहे गर्नुभएको ए भनेपछि त अलिक ठुलै हुनुहुँदो रहेछ होइन?
हजुर, म कति 22 वर्षको उमेरमा बिहे गरेको। हजुर हजुर।
तपाईँको एक छोरा होइन अहिले?
मेरो दुईवटा छोरा छ, एउटा 9मा पढ्छ, एउटा 6मा।
दुईवटा छ। भनेपछि तपाईँ अब विदेश जाँदाखेरि त तपाईँको साङ्गीतिक यात्रा रोकिने सम्भावना देखिन्छ।
होइन, कस्तो छ भनेदेखिलाई अहिले यो अनलाइनको जमाना आएको छ होइन, अनि यो अनलाइनले चाहिँ एकदमै राम्रो काम गर्दो रहेछ।
हजुर।
जस्तो अब तपाईँको नेपालमा चाहिँ अडियो चाहिँ रेकर्डिङ गरेर त्यो चाहिँ विदेशमा पठाएर उतै भिडियो पनि खिच्न सकिन्छ, अनि उता विदेशमा अडियो रेकर्ड गरेर नेपालमा पठाएर यहाँ पनि भिडियो गर्न सकिन्छ। त्यस एउटा इच्छा शक्ति चाहिँ हुनु पर्यो।
तपाईँले जुन पालाम गीत निकाल्दै हुनुहुन्छ त्यो चाहिँ अडियोमा आउँछ कि भिडियोमा आउँदैछ?
त्यो चाहिँ अडियो अहिले बनिसकेको छ, त्यो चाहिँ भिडियो भए आउँछ। हजुर, भिडियोमा आउँछ।
भिडियोमै आउँछ। तपाईँ पनि हुनुहुन्छ भिडियोमा?
भिडियोमा पालामा चाहिँ कस्तो हुन्छ भने धेरै मान्छे चाहिन्छ क्या, जस्तो रेकर्ड गर्दाखेरि पनि लगभग 6 जना 8 जना चाहिन्छ त्यसमा।
हजुर हजुर
कोरस गाउनेहरू मेन भोकल चाहिँ 2 जनाको हुन्छ, अनि त्यसलाई के थप्ने भन्छ क्या।
हजुर।
गाउँघरतिरको धान नाचमा चाहिँ कस्तो हुन्छ भने हाम्रो धान नाचमा चाहिँ अब सुरुमा एउटाले भन्ने होइन, अनि त्यस पछाडि अरूले थप्ने त्यो किसिमको हुन्छ, अनि रेकर्डिङमा पनि त्यही किसिमको चाहिँ गर्नुपर्ने हुन्छ।
भनेपछि झन्झट छ होइन?
गाह्रो छ, गाह्रो छ। तर पनि अब गाह्रो भए पनि एउटा संस्कृति जोगाउँ भन्ने खालको।
होइन, संस्कृति मौलिकपन चाहिँ नेपाली मौलिकपन होइन, लिम्बू समुदायको त्यो चाहिँ जोगाउनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ होइन।
हाम्रो कोसिस हो होइन।
एकदमै तपाईँको प्रयास जारी छ।
धन्यवाद।
अनि सारङ्गी चाहिँ हामीले गन्धर्व समुदायले विशेष गरी बजाएको अथवा रेटेको हामीले सुन्थ्यौँ, देख्थ्यौँ होइन।
हजुर हजुर
यो सारङ्गी पछिल्लो समय चाहिँ अलिकति लोप भएको हो कि जस्तो लागिरहेको छ हामीलाई होइन।
हजुर
तर तपाईँले चाहिँ यसको जगेर्ना गर्नुतिर लागिराख्नु भएको छ होइन, बजाउनुहुन्छ। तपाईँ अब लिम्बू समुदायको मान्छे होइन, बजाइराख्नु भएको छ।
हजुर हजुर।
यसको खास कारण चाहिँ केही छ कि विशेष?
यसको खास कारण चाहिँ के भन्दाखेरि यो चाहिँ मलाई एकदमै मनपर्ने होइन, यसको यो धुन, यो यसको आवाज के एकदमै मोहनी लाउने।
हजुर।
म सिक्दाखेरि राति 2 बजेसम्म सिकेको छु हेर्नुहोस्।
होइन, सारङ्गी बजाएको मन नपर्ने त कसलाई पो होला र होइन?
एकदमै यसले तान्ने के एउटा आकर्षण छ क्या यसमा, अनि त्यसले तानेरै मैले सिकेको जस्तो लाग्छ होइन, त्यस्तो अरू कुनै बाध्यता त छैन।
हजुर। अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन।
हजुर
हाम्रो दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ, तपाईँको के छ सन्देश?
हजुर। तपाईँहरूलाई बोलाइदिनु भयो, मेरो मनको कुराहरू राख्नलाई होइन मौका दिनुभयो, त्यसको लागि यहाँ क्यामेरामा रहनुहुने अनि कार्यक्रम सञ्चालक सबै टिमलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। र श्रोता दर्शकहरूलाई हाम्रो आनी याक्थुङमा पालाम 2 आउँदैछ। आनी याक्थुङमा 1लाई जति माया गर्नुभएको छ त्यतिकै माया गरिदिनु होला, सुनिदिनु होला। र दर्शक श्रोताहरू हाँसिरहनु होला, खुसी रहनु होला, स्वस्थ रहनु होला भन्दै बिदा चाहन्छु।